आमै फर्सीको गट्टा भेटायो। हाल्दिनँ।
लगाइदिएको
फर्सीको मुन्टा टिप्न आएको होइन भाउजू हामी,
हो नि, अर्ग्यानिक आफ्नै बारीमा फलेको,
आफ्नै बारीमा फलेको। गाइज यस्तो खानु पाउनु त भाग्यमानी हो है।
आफ्नै बारीमा फलेको
झन् काठमाडौँ बासीलाई त झन्।
मकै पाकेको हेर्नु, मकै पोलेर खा।
यहाँ सलह किरा चाहिँ आएको छैन, सलह किरा आएको छैन धन्न है।
हजुर अँ छैन, त्यो अर्को खालको किरा चाहिँ आएर
Hello good morning guys. Oh my god, ignore my face है, भर्खर उठेको म। यहाँ फर्सीको मुन्टा सब्जी टिप्न आएको छौँ हामी बारीमा, भाउजू र म। होइन त भाउजू? गाइज मकै पाकेर यस्तो राम्रो भइरहेछ। यो टुप्पी चाहिँ काटेपछि उयो हुँदो रहेछ है।
छुटे गाई हेरिदिइहालौँ न हामी पनि।
गाइज खुट्टा टाङ फार्नु भयो हो। आहो दामी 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 दामी। अब यसलाई चट्टसँगले होइन भाउजू?
चट्टसँग दहीसँग खाने हो।
ला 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 लडी गयो अरे के अरे पुट्टे फर्सी दहीसँग खाने।
ल ल ल ल आप दरो बर र र असिना जत्तिकै झार्नु त।
झर्छ त पाकेको छ भने झर्छ हो।
ल झर पल्लोपट्टि हल्लाउनु
अब कता
अँध्यारो। हजुर
अँध्यारो उज्यालो बनाउनु मिल्छ भरे।
ए हो, ल ल ल झर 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 लाग्छ तपाईँलाई, छोडिदिन्छु छोडिदिन्छु,
धेर झर आयो, दालमा आलु फलो।
ल भयो छोडिदिएँ।
भयो। सब्जी आम एक प्लास्टिक भइसक्यो, मुन्टा आँप। आया कति धेरै मकै, कति धेरै सब्जी। यहाँ छ हामीले टिपेको एउटा फर्सी। Where is where अहो या गाइज, कति डरलाग्दो किरा। मेरो त किरा भनेपछि त सातै जान्छ भने अब बरु सर्पसँग डर लाग्दैन। अब म के आउँथेँ र यता। बाबा कति डर लाग्दो झुसले किरा। सपनामा झुस्ने किरा देख
करेला साह्रै
है। दुईटा फर्सी, फर्सीको मुन्टा अब टक्कसँगले केलाउने अनि यसरी आलुमा घोलेर खाने गाइज। यसरी केलाउनु पर्छ, थाहा छैन भने यस्तो गर्नुपर्छ, यसरी केलाउनु पर्छ। चट्टसँग यसरी फाल्नुपर्छ अनि त्यहाँदेखि कलिलोसँग यस्तो गर्नुपर्छ, यसरी भाँच्नुपर्छ।
के त खाइदिन्छ कि
यस्तो फर्सीको फुलको खै के बनाएर खाएको देखेको थिएँ मैले टिकटकमा। ए हो, के बनाउनु भएको भन्नु न?
अन्डा जस्तो पो
अर्ग्यानिक के अरे अघि भन्दै हुनुहुन्थ्यो त पुरा जुस मात्रै खिचिरहेछ।
यो अर्ग्यानिक जुस ल ठिक छ। दही ल्वाङ होइन, अनि त्यसपछि आँपको अर्ग्यानिक जुस बनाइदियो। आँप भएर पनि
ओके गाइज, अब हामी खान गइरहेछौँ अर्ग्यानिक जुस होइन भाउजू, अर्ग्यानिक जुस घरमै बनाएको दही है, अनि आँप घरमै फलेको आँप, आफ्नै भाउजूको हातले आफ्नै घरमा।
आँप पनि फोटो दिइहाल्नु। पाकेको आँप तर हेर्दा हरियो, तर यो पाकेको छ है।
गाइज पाकेको छ नि फेरि।
क्या कस्तो राम्रो देखेको भने भाउजू के हो?
उयो लिएको थिएँ नि, बदाम लिएको थिएँ अनि काजु लिएको थिएँ।
ए हेर्नु, हेर्दा पनि कस्तो त हुन्छ नि त हौ, कस्तो बादल जस्तै राम्रो।
यसरी सबै फल उनीहरूले सबै अर्ग्यानिक, अर्ग्यानिक होइन।
हेलो गाइज, गाइजहरू गाई अरे। हेलो गाइज, अहिले चाहिँ कति बजेको छ भाउजू? 2-3,
अब 2:45।
2:45। सो अहिले चाहिँ मेरो केराबारी मुगुको सेकेन्ड डे, 2 दिन भयो भाउजू उहाँको।
2 दिन भयो तपाईँ।
सो गाइज आज चाहिँ हामी भाउजू हेलो गरिदिनुहोस्।
Hello hi.
अनि उहाँ चाहिँ हुनुहुन्छ मेरो ब्युटिफुल भाबीजी।
त्यति ब्युटिफुल त नभनिहाल्नु होला।
सो हुनुहुन्छ नि, मनको ब्युटिफुल हुनुहुन्छ नि त।
Thank you.
So आज चाहिँ हामी केराबारी बजार जाँदैछौँ होइन भाउजू?
केराबारी बजार,
केराबारी बजार, यो खोलाको नाम के अरे भाउजू?
कदम खोला।
खदम खोला चाहिँ तरेर, अब खोला चाहिँ कत्रो छ है, we don't know, सकिन्छ सकिँदैन फर्केर जानुपर्ने हो कि के हो।
सकिन्छ सकिँदैन, सकेन भने ट्र्याक्टर पाउँछ, ट्र्याक्टरमा तर
So guys keep watching, interesting रहनेछ। अब बाटो यस्तो छ है, धेरै वर्षपछि आइयो, समथिङ 1.5 इयर भयो होला, 1-1.5 वर्ष त है म नआएको यहाँ।
भयो होला तपाईँ नआउनु।
मिपमा एकदमै मिस भइरहेको अवस्था, मिमपुडी डिम्पुडी ठुलो भएर यो भिडियो हेर्छ है, यो भिडियो हेरेर अन्त पुरा पुरा उफ्रिन्थ्यो होला है, उसलाई मिस गरिरहेको छौँ भन्दा त।
धेरै मिस गरेर रमाउँथ्यो होला नि बिचरा, भेट्नु पाए हुन्थ्यो।
हेलो गाइज, यी गाउँको छेउमा यसरी छ है।
एकदम ब्युटिफुल।
उता चाहिँ छ खदम खोला, अब I don't know खोला कत्रो छ बगाएर
अगाडि हिँड्नु होला, म तपाईँको सबै भिडियो गरिदिन्छु।
आउनु। कस्तो देखेको छ मलाई कुर्तीले गाइज, कमेन्ट ल।
एकदम ब्युटी देखेछ बहिनीलाई, मेरो बहिनीलाई होइन। सधैँ यसरी नै ब्युटी अनि मुस्कुराएको हेर्न पाऊँ।
हस्, तपाईँले भनेको पुगोस्।
कस्तो दामी बादल
हो देख्यो उता पारी है केराबारी।
पारिपछि
बाइक चाहिँ कसरी त, अनि पुल बनाएको रहेछ त यहाँ त, अनि उता चाहिँ पुल बनाएको छैन भाउजू। तिनवटा खोला तर्नुपर्ने, तिनवटा।
छैन इडलीमा। तिनवटा यो योसम्म, त्यहाँबाट उता त अब खेती भइहाल्यो।
OMG। यहाँ चाहिँ यस्तै बनाउनु पर्ने है अरू ठाउँ पनि।
होइन, यहाँ यही त अब यो पुल लाउने कुरो छ, अब कहिलेदेखि सुरु हुन्छ।
ए यहीँ हो, परदेखि यहाँसम्म लाउँछ होला है।
यहीँबाट पर्छ पुल भएर। पारीदेखि उता वारीसम्मै पुल। बाइक त हिँडेको रहेछ, सकिन्छ खोला तर्नु हिँड्नु।
जाउँ। ठुट आज के के विचार छ त भाउजूको? केराबारी बजार कति पछि जाँदै हुनुहुन्छ
केराबारी बजार गएर भयो हौ, भयो 4-5 महिनै भयो होला कि 4-5 महिना भयो
है? ल आज हामी
केराबारी गएर सब्जी, टमाटर, खोर्सानी
टमाटर।
सबै थोक ल्याउनु पऱ्यो नि। यस्तो जुत्ता लगाउनु राजा रानी हो नि त धनकुटा।
ए हो,
अनि पानी पऱ्यो भने ढिलो आउँछ क्या, खोला आयो भने यो वारीपारी सबै आउँछ होइन।
ए अबै भाउजू सकिन्छ। गाइज पानी एकदमै स्पिड आइरहेको अवस्था। गाइज भाउजू चाहिँ खोला कस्तो छ भनेर ट्राई मार्दै हुनुहुन्छ। पौडी खेल्न आउँछ के हौ? पौडी खेल्न आउँछ? गाइज लुगा चप्पल, excited but little nervous. Guys यसरी खाली हिँड्नु परिरहेछ अवस्था, घाम लागेको बेला। आथा अब सेकेन्ड खोला फेरि। आथा त्यहाँ पनि त बाक्लो रहेछ नि त, कहाँदेखि तर्ने? त्यहीँदेखि अलिक तल।
ल खाली खुट्टा हिँड्ने भयो त।
गाइज तिनवटा खोला तरेको यस्तो छ अवस्था। आथा
उहाँ माथि बादल हेर्नु न, यो चाहिँ झन् राजा रानी जाँदै गरेको हेर्नु।
फोटो खिच्ने यहाँ।
हजुर ल आउनु।
थर्ड खोला तर्न लागेको।
थर्डमा चाहिँ एकदम एक्सपिरियन्स भइसक्नु भएको अवस्था।
हे भगवान्, शिव शिव शिव। आम्मा म तरेँ त मैले।
ल गुड गुड गुड।
आम्मा धन्नले सकेछ तर्नु पाएकोमा। ओइ ओइ
थर्डमा त बानी पनि भइसक्नु भएको छ नि त।
अलिक डर लागेन अघि त, कहाँ अघि त भाउजूले हात समाएर तराएको मलाई। बल्ल सक्यो, अब जाँदाखेरि टेन्सन भएर फर्किँदाखेरि
ल
भयो। हेलो गाइज, बल्ल बल्ल केराबारी अलिक चोक आइपुग्न लाग्यौँ। आइपुगेको छैन है भाउजू?
अलिक साइड लाइन
आइपुगेको छैन है।
2 मिनट।
यहाँ मान्छेहरूले हेरिरहेछ, अलिकति गाउँ गाउँमै हो, सो पागल भएछ यो केटी भन्छ होला मलाई, भन्दै गरोस्। यस I'm पागल। अनि त्यहाँदेखि के भन्छ, एकदमै गर्मी भयो। एकछिन बगरमा उकालो हिँड्नु पर्दा त लौरीको फुलै देखियो नि हौ, काठे आएका हौ भने जस्तै होइन गाइज। अनि अब चाहिँ ठिकै यहाँ आइपुगेपछि चाहिँ पानी परेर शीतल भइरहेको अवस्था। सो अब यहाँ केराबारीको हामी थुक्पा खाने, थुक्पा एक्साइटेड थुक्पा।
धेरै नबोल्नु।
खोर्सानी खोर्सानी कति खाने हो भाउजू? यहाँ पनि खोर्सानी, त्यहाँ पनि खोर्सानी।
एक पावा भाउजूलाई, एक पावा हामीलाई। खोर्सानीकै आज च्यालेन्ज हुने हुन्छ, हुने भयो घरमा।
खोर्सानी च्यालेन्ज गर्ने हो।
म त फेरि
केराबारी बजार छैन, लकडाउन सुनसान, नभए धेरै लाग्थ्यो होला है।
तपाईँको यहाँ बाटोमा साइड पाइँदैन।
है
म त गइनँ नि भिडियोमा।
खोइ जोख्नु त फेरि देखाउनु त। फ्रड एक ठाउँ किनेको खोर्सानी थोरै दिएछ हामीलाई।
यहाँ चाहिँ ठिकै दिनुभयो होइन।
कस्तो? ए त्यही भएर ठिकै हो।
ठिकै।
ए
म धेरै धेरै दिन्छु जसलाई पनि।
ल ठिक छ, बधाई छ, फेरि आउँछौँ ल। त्यसो भए यहाँ आन्टीकोमा आउनुपर्छ है, केराबारीको मान्छेहरू जति धेरै दिनुहुन्छ।
युट्युब
ओके गाइज, हामी खाजा खाने ठाउँमा आइसक्यौँ। यहाँको स्पेसल थुक्पा होइन भाउजू, बट सो ब्याडली थुक्पा सकेछ। सो हामी के खाने? यो पोर्क चाउमिन खाँदैछौँ गाइज।
चिसो के खाने त्यो
चिसो हामीले पानी खायौँ, चिसो यो खाने हामी। गाइज यहाँ यहाँनिर यो चाहिँ किन भन्दाखेरि यो चोरहरूले चाहिँ लाइटर एकदमै चोरी भएको कारणले यसरी राख्नु भएको छ, एकदमै दिमाग लगाएर है। ओके गाइज, हाम्रो चाउमिन आइसकेको छ। पोर्क चाउमिन केराबारी स्पेसल। यो चाहिँ अचार के को रहेछ?
टमाटर धनियाँ, ए धनियाँ
कति भोक लागेको छ भाउजू?
ठिकै खाना खाएर आएको हो।
Okay, I am ready to eat. I'm excited. मुखभरि पानी आइसक्यो।
छ्यामाहरूसँग कस्तो रमाइलो लागेको बहिनी, अबि लगेको होइन। अनि घरमै छोराछोरीलाई पनि त्यस्तो होस् न, खान
Okay guys, second plate.
double